नमस्कार सम्पूर्ण,
नमस्कार।
जय माता मनोकामना।
जय माता माता मनोकामना।
जय माता।
आज चाहिँ एकदम खुसीको माहौल छ हैन।
हजुर
अब आज यो खुसीको दिन, मनोकामना माताको दिन र नानीको मेहनतको कर्मको फलको दिन हैन।
हजुर,
हजुर।
हजुरको पनि कृपा।
हजुर, अब आज एकदम खुसीको माहौल छ। ल म हजुरबाटै सुरु गर्छु। ल हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो कृष्णदास श्रेष्ठ, हामी पेप्सी कोला बस्छौँ।
हजुर कहाँ बस्नुहुन्छ? हजुर पेप्सी कोलादेखि हुनुहुन्छ।
हजुर, पेप्सी कोलादेखि।
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, आयुषा श्रेष्ठ।
नमस्कार माताजी।
नमस्ते।
नमस्ते, नमस्कार।
नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार। कमला श्रेष्ठ।
अब आज धेरै खुसी हुनुहुन्छ हैन। अब सुनाइदिनुहोस् न हजुर, के यो खुसी चाहिँ के को हो, के का लागि हो, खुसी व्यक्त गरिदिनुहोस्।
सीमा छैन,
मेरो चाहिँ भिसा लागेको छ युएसको, अनि माताको कारणले गर्दा कृपा भएर।
हजुर हजुर, माताको कृपाले भिसा लाग्यो तपाईँको,
हजुर,
कि माताले नै पासपोर्टमा भिसा लगाइदिनु भयो?
हजुरको पनि कृपा, माताको कृपा नि,
कृपा।
हजुर
माताको कृपा सबै
माताको कृपा, माताको शक्तिले, माताको चाहिँ आशीर्वादले, माताको पुकारले, माताको चाहिँ अन्तरात्मादेखि नै यो बच्चाले सफलता पाओस् भनेर चाहिँ माताको हामीले आशीर्वाद पायौँ।
हजुर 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 हजुर
माताले पुकार गरिदिनु भयो सबै भगवान भगवतीहरूमा
हजुर
माताले सुनिदिनु भयो, यसको लागि
सुनिदिनु भयो।
हजुर
त्यही नै छ।
आभारी नै छौँ होइन।
हामी एकदमै
अब योभन्दा अगाडि नै मेरो एउटा इच्छा पुरा भएको छ, त्यस कारणले म त पहिल्यैदेखि नानीलाई यहाँ सुरुमा
हजुर
घर पनि बिग्रियो हाम्रो,
आउँदाखेरि पनि मान्छेहरू यसो आउँदाखेरि भिडियो
हजुर
यहाँ आएर
आउँदाखेरि ओहो मेरो नानीलाई पनि म यहाँ ल्याउनै पर्छ भन्ने मलाई थियो।
हजुर।
ल्याएँ, मेरो इच्छा पुरा पनि भयो, नानीको भिजा पनि लाग्यो, एकदम खुसी छौँ, यहाँ
योभन्दा अगाडि पनि
हाम्रो अरू पनि छ,
आभारी छौँ।
हजुरको माता कृपाले काम पुरा भएको थियो है,
भयो भयो
भएछ,
इच्छा कामना पुरा
भयो हजुर।
घर हाम्रो बिक्री भयो।
घर बिक्री भयो है।
हजुर,
अनि त्यो पछि दोस्रो पटक चाहिँ फेरि नानीको
नानीको भिजा
नानीको भयो।
लागि
लाग्यो,
अब पनि छ हाम्रो धेरै पुकार छ,
काम।
उहाँको छ एउटा
हजुर हजुर
आराधना छ, प्रार्थना छ
माताको कृपा होला।
हजुर।
माता गुरुमा हाम्रो। अझै पनि हामी
अझै हजुरको दुईटा मनोकामना पुरा भयो, अब अझै तेस्रो मनोकामना बाँकी छ।
भयो। तेस्रो चौथो पाँचौँ पनि हुनसक्छ।
हजुर
अब लगातारै पाउँछौँ। हामीलाई विश्वास, उत्कट विश्वास छ, हामीलाई चरम विश्वास छ।
हजुर, त्यही त हजुरहरूले अब यहाँ आउने बेला एकदम भिडभाड पनि थियो है, भक्तहरूको
र
हजुर
अति नै
भिडभाड पनि थियो। हजुर त्यही बावजुद बेला आउनुभएको थियो है। अनि
हजुर।
हजुर
पछिल्लो दिनमा अब न्युजले चाहिँ दुनियाँ चाहिँ खुट्टा तान्नलाई चाहिँ माताको चाहिँ होइन पछि परेर दुनियाँ दिवाना चाहिँ यो गिरो लाएर चाहिँ मातालाई चाहिँ खुट्टा तान्ने प्रविधि गरेको थियो है।
गिरो लागेछ,
अनि त्यो हजुरहरूले थाहा
साह्रै दुःख
देख्यौँ, हात साह्रै
हुँदाहुँदै पनि।
लाग्यो, साह्रै दुःख लाग्यो।
दुःख लाग्यो, हामीले हेर्न सकेनौँ, त्यो सुन्न पनि
हजुर हजुर
यति
सकेनौँ, साह्रै पीडा भयो।
हजुर हजुर
यो चाहिँ अब चाहिँ माता र हजुरहरूको प्रतिको जुन किसिमको एउटा ऊ छ,
होइन, आफूलाई मनमा लागेको, आफूलाई विश्वास भएको ठाउँमा त आफू जान पाउनु पर्यो नि होइन,
हजुर
पाउनु पर्यो नि।
पाउनु पर्यो, आफूले आस्था राखेको ठाउँमा जान पाउन पर्यो
समाजमा विभिन्न फटाइ हुन्छ, विभिन्न
हजुर
होइन।
चाहिँ अब यस्ता झुन्डहरू हुन्छन्,
अब मान्छेले भनेर हुँदैन, अब
हजुर
यस्ता चाहिँ अब गलत प्रवृत्तिका मान्छेहरू हुन्छन्। यी सबैको पछि लागेर त सकिन्न।
हजुर हजुर
विश्वास त माताप्रतिको विश्वास आफ्नो हुन्छ नि, जुन एउटा उत्कट एउटा चाहिँ एउटा चरम एउटा विश्वास छ,
साह्रै दुःख लागेको त्यति बेला
हजुर
त्योबाट चाहिँ हामी कहिले पनि विचलित हुँदैनौँ, हुनु
हेर्नै नसकेर।
हजुर
पनि हुँदैन। र त्यो हुन्छ भने त्यो मान्छे मान्छे नै होइन।
हामीलाई त पुरा विश्वास छ, हामी माताको कृपा बिना केही पनि छैन यहाँ।
हजुर
विश्वास नै संसारमा सबभन्दा ठुलो कुरा। त्यो माथि पनि माताको त कृपा कति रह्यो कति रह्यो, हामीले पनि धेरै मानिस भेटेका छौँ। धेरैले चाहिँ यी कुराहरू चाहिँ माताप्रतिको एउटा विश्वासको जुन किसिमको एउटा चाहिँ सबैले जो जसले यहाँ आएर आफ्नो चाहिँ भाकल पुरा भयो, जो जसले आफ्नो मनोकाङ्क्षा प्राप्ति गर्यो पुरा भयो, उहाँहरूकै सन्देश अनुसार नै हामी माता र हजुरको चरणमा आइपुग्यौँ।
ए दर्शन गर्न आएको
हजुर।
हजुरको चाहिँ एउटा यो आश्रममा आइपुग्यौँ।
पहिला देखेर मात्रै
सौभाग्यशाली छौँ हामी, आफूलाई धेरै सुखी खुसी र भाग्य मानि ठानेका छौँ।
मैले थाहा।
यदि अब होइन मान्छे अब सही नै मान्छे हो भने त तपाईँको भगवानको मन्दिरमा गएर तपाईँले भगवान्लाई त छल गर्नुहुन्न नि होइन।
अवश्य पनि, अवश्य पनि
किनभने अब माताकोमा आइकन उहाँको काम बनाउनु थियो भने त उहाँले त जेन्युन काम लिएर जेन्युनै डकुमेन्टहरू बोकेर आउनुहुन्थ्यो होइन।
हो हो।
अब उहाँले चाहिँ सरासर चाहिँ भगवान्लाई नै गलत साबित गर्ने हिसाबले चाहिँ होइन छल गरेर आउनुभयो।
अनि फेक डकुमेन्ट पेस गरेर त कहाँ हुन्छ त्यो त हुँदैन।
र हजुर, अब तपाईँको अब विदेश जानलाई पनि त तपाईँको अब जुन कन्सल्टेन्सी जानु पर्यो, एम्बेसीमा जानु पर्यो त तपाईँको हरेक चिज त त्यो जुन हजुरको सक्कली डकुमेन्टहरू होइन,
सबै कुरा
सत्य तथ्यमा आधारित हुनु पर्यो, सत्य तथ्यमा आधारित हुनु पर्यो।
सत्य। हजुर, सत्य डकुमेन्ट। हजुर
भगवान्लाई नै छल्न खोज्ने, मातालाई नै छल्न खोज्ने, ढाँट्न खोज्ने, त्यो उसले जहिले पनि जीवनमा दुःख मात्रै पाउँछ,
त्यो त केहीमा पनि सफल भइँदैन नि, त्यस्तो भयो भने त
हजुर।
उसले कहिले पनि सफलता पाउन सक्दैन।
अब हजुरहरू चाहिँ यो हेरिकन पनि हजुरको अगाडिको पनि काम सफल भयो होइन, घर बिक्री भयो
भयो, यो पनि भयो।
हजुर, छोरीको युएसको भिसा लाग्यो।
र पछि अब नानीको पनि ल्याउने सपना थियो, नानीको पनि भिसा लाग्न सफल भयो होइन।
हजुर
हजुर,
जस अब यो मातालाई चाहिँ षड्यन्त्रपूर्वक नै काम गरिएको होइन त हजुर?
उहाँहरूले जसले गरे गलत प्रवृत्तिका मान्छेहरूले त्यो गलत छ र त्यो भविष्यले फेरि बताउनेछ।
हजुर।
हामी जस्तै अब चाहिँ भक्तहरूबाट पनि फेरि अरू भक्तहरूबाट पनि यो जानकारी यसलाई स्पष्टता पार्ने, यसलाई यो जुन एउटा चाहिँ गलत उसलाई चाहिँ चिर्ने चाहिँ समय आउँछ र सत्य सत्य नै हुन्छ।
हजुर।
माता मनोकामना देखाइसक्नु भएको सबै कुरा हामीले त्यसपछिको भिडियो पनि हामीले सबै हेरिसक्यौँ होइन?
यसमा हामी विश्वास माता मनोकामना। माता मनोकामना पूजा आराधनामा जिन्दगी गुजार्न पाऊँ।
के कस्तो भइरहेछ भने त जसले त्यस्तो गरेको छ, उसले पनि देखिरहेकै होला होइन?
यही हो हाम्रो चाहिँ अब प्रार्थना। हामी 24 घण्टा हर साँझ बिहान पूजा गर्छौँ हामी, आराधना गर्छौँ, प्रार्थना गर्छौँ।
कसैले पनि इन्कार कसैलाई पनि नगरौँ कसैले होइन? आफ्नो अधिकार आफ्नो भनौँ न एउटा विश्वास गरेर उ गर्ने हो। कसैले कसैलाई पनि नराम्रो नगरौँ, नराम्रो नबोलौँ होइन?
हजुर।
त्यो पाप उसैले बोक्छ, त्यसको फल उसैले प्राप्ति गर्छ।
हजुर।
हामीले त मन दुखाउनु पनि जरुरी छैन।
हजुर।
उसलाई भगवान्ले सत्मार्ग दियोस्। पहिला जे बोले पनि अब चाहिँ हामीले गलत, उसले मैले गलत गरेछु, अब चाहिँ म सुध्रिनुपर्छ भनेर उसलाई सद्बुद्धि दियोस्।
माता मनोकामनाकै कृपा होस् के।
माता मनोकामनाकै कृपा रहोस् के उसलाई।
हजुर, हस्, धन्यवाद।
गलत मान्छेलाई पनि।
हस्, जय माता मनोकामना, जय माता मनोकामना, जय पशुपतिनाथ।
जय माता मनोकामना।
जय पशुपति।